नमस्कार प्रिय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत गर्छु हाम्रो कलम र मसी च्यानलमा। म हुँ साबु। आज मैले लिएर आएकी छु एकदमै रोचक, मन छुने दुष्ट दाजु र इमान्दार भाइको कथा। एकादेशको एउटा गाउँको एउटा घरमा बुढा बाआमासँग दुई दाजुभाइ बस्थे, भीमबहादुर र रामबहादुर। बुबा आमाको मृत्युपछि त्यो घरमा दिनहुँ जसो कलेश बढ्न थाल्यो। दाजु भीमबहादुरकी स्वास्नी साह्रै दुष्ट थिए। ऊ आफ्नो लोग्ने दाजु भीमबहादुरलाई दिनहुँ जसो कान भर्न थाली। दाजु भीमबहादुर बाहिरबाट जिम्मेवार दाजु जस्तो देखिन्थ्यो, तर उसको मनमा पनि लोभ र डाह गडेर बसेको थियो। उनीहरू भाइलाई थोरै अंश दिएर लखेट्न चाहन्थे। यसैले दिनहुँ जसो भाइ बुहारीलाई विभिन्न बहाना देखाएर घोचपेच गर्न थाले। एक दिन दाजुले भाइ रामबहादुरलाई भने, हेर रामु, यो दिनै पछिको कचिङ्गलले घरमा धेरै नै अशान्ति भयो। तँलाई पनि अप्ठ्यारो भइराखेको होला। अब यसरी कति दिन बस्ने? बरु हामी अब छुट्टिनुपर्छ। आफ्नो आफ्नो गरेर खाएपछि तँलाई पनि आनन्द, मलाई पनि आनन्द। लौ, तेरो के छ विचार, भन्। रामबहादुरले पनि यो कुरामा सहमति जनायो। दाजुभाइको अंश लाग्यो। दाजुले राम्रो घर, उब्जाउ खेत, गाई भैँसी सबै आफ्नो नाममा राख्यो र भाइलाई सुक्खा जमिन, बुढो गोरु र भत्किएको झुप्रो थमाइदियो। यस्तो अंश पाउँदा पनि रामबहादुरले कुनै गुनासो गरेन। साँझ परेपछि श्रीमतीले आँसु झार्दै सोधिन्, तपाईँलाई दाजुले कति ठगेर अंश दिनुभयो, किन केही बोल्नु भएन? रामबहादुरको स्वर भने शान्त थियो। ठगे पनि के भयो र, हामीसँग हात छन्, मेहनत गरौँला। तर बोल्न जति सजिलो गर्न थिएन। सुक्खा जमिनमा पसिना बगाउँदा पनि केही फल्दैनथ्यो। गोरु बुढो थियो, घर भत्किएको थियो। दिन बित्दै जाँदा दुःख बढ्दै गयो। एक दिन ऊ खेतको छेउमा निराश भएर बसिरहेको थियो। मनमा हजारौं प्रश्नहरू थिए, के मेरो भाग्य यस्तै हो? त्यसै बेला एउटा बुढो मानिस त्यहाँ आयो। उसको आँखामा अचम्मको चमक थियो। उसले सोध्यो, किन छोरा, किन यस्तो चिन्तामा छौ? रामबहादुरले आफ्नो पीडा खोल्दै भन्यो, यति धेरै मेहनत गर्छु र पनि खानालाई धौ धौ पर्छ। जमिनमा जति मेहनत गरे पनि केही फल्दैन। बुढो केही क्षण मौन बस्यो र बिस्तारै आफ्नो झोलाबाट एउटा सानो पुरानो बट्टा निकाल्यो। यो राख, उसले भन्यो, तर याद राख, यो सजिलै नखोल्नु। जब साँच्चै तिमीलाई आवश्यकता पर्छ तब मात्र खोल्नु। रामबहादुर अचम्मित भयो। यो के हो? बुढो मुस्कुरायो। समय आएपछि थाहा पाउँछौ। यति भन्दै ऊ त्यहाँबाट हिँड्यो र आँखाबाट ओझेल भयो। दिनहरू बित्दै गए। एक दिन घरमा अन्नको एक दाना पनि बाँकी रहेन। श्रीमतीका आँखा आँसुले भरिए। अब के गर्ने? अन्नको एक दाना छैन, के पकाउने, के खाने? त्यही बेला रामबहादुरलाई त्यो बट्टाको सम्झना आयो। उसले धड्किरहेको मुटुसँगै बिस्तारै बट्टा खोल्यो। अचानक भित्रबाट हल्का उज्यालो निस्क्यो अनि साना साना सुनका दाना झर्न थाले। श्रीमती चकित भइन्। यो त अचम्म भयो। रामबहादुरले गहिरो सास फेर्यो। यो भगवानको परीक्षा पनि हुन सक्छ। हामीले यसको सही उपयोग गर्नुपर्छ। त्यसपछि बिस्तारै उनीहरूको जीवन बदलिन थाल्यो। रामबहादुरले धनलाई फजुल खर्च कहिल्यै गरेन। बरु खेत किन्यो, घर बनायो, गाई भैँसी बढायो। केही महिनामै उसको घर उज्यालो र सम्पन्न देखिन थाल्यो। तर उसको स्वभाव भने उस्तै विनम्र रह्यो। गाउँलेहरू अचम्म मान्दै भन्न थाले, यस्तो निर्धन रामबहादुर कसरी एक्कासी यस्तो धनवान भयो? तर यही परिवर्तनले दाजु भीमबहादुरको मनमा आगो बाल्यो। एक दिन उसले टाढाबाट भाइको घर हेर्दै भन्यो, यो कसरी सम्भव भयो? राम्रो चिज जति त सबै मैले लिएको थिएँ, अनि यो कसरी धनी भयो? उसको मनमा शङ्का र लोभ दुवै बढ्दै गयो। अन्तत ऊ भाइको घर गयो। बाहिरबाट माया देखाउँदै, रामु, मेरो भाइ, तैँले त धेरै उन्नति गरिरहेको छस्। रामबहादुरले हाँस्दै स्वागत गर्यो। दाजु, सबै तपाईँको आशीर्वाद हो। भीमबहादुर अब दिनहुँ जसो भाइको घर आउने गर्न थाल्यो, तर उसको नजरले सधैँ केही खोजिरहेको हुन्थ्यो। एक दिन घरमा कोही नभएको मौका पारेर उसले घरको कुना काप्चा खान तलासी गर्यो। उसको आँखा त्यो सानो बट्टामा अड्कियो। त्यही बेला भाइ बुहारी घरमा टुप्लुक्क आइपुगे। त्यसैले उसले त्यो बेला बट्टा खोल्न पाएन, तर अब उसले दिनहुँ चियो गर्न थाल्यो। एक दिन लुकेर हेर्दा रामबहादुरले बट्टा खोलेको देख्यो र भित्रबाट सुन निस्किएको। त्यो दृश्य देख्ने बित्तिकै दाजुको लोभले चरम सीमा नाग्यो। उसको मनले भन्यो, यो बट्टा मेरो हातमा आयो भने त म त राजा बन्छु। अर्को दिन भाइ बुहारी घरमा कोही पनि नभएको मौका पारेर उसले त्यो बट्टा सुटुक्क आफ्नो खल्तीमा हाल्यो र घरतिर लाग्यो। अब त म नै सबैभन्दा धनी हुन्छु, उसले मनमा नै भन्यो। बिहानै उठेर उसले ढोका थुनेर बट्टा खोल्न हतार गर्यो, तर बट्टा खोल्ने बित्तिकै यो के भयो? त्यहाँबाट त सुन होइन, कालो धुवाँ निस्कियो। त्यससँगै अनौठो आवाज आयो, लोभीलाई सजाय देऊ। दाजु डरले थरथर काँप्न थाल्यो। अचानक उसको घरभित्र भएका अन्न, पैसा, गहना सबै हराउन थाले। गाई भैँसी बिरामी परे, खेत सुक्न थाल्यो। हेर्दा हेर्दै ऊ झन गरिब हुन थाल्यो। दाजु रोयो, मैले के गल्ती गरेँ? उता रामबहादुर बिहान उठ्दा बट्टा हराएको थाहा पायो। उसले तुरुन्तै बुझ्यो, यो काम दाजुले नै गरेको हो। तर ऊ रिसाएन। ऊ शान्त भयो र सोच्न थाल्यो, अब मैले बुद्धिले काम लिनुपर्छ। उसले सिधै दाजुको घरतिर पाइला चाल्यो। दाजुको हालत देख्दा जो कोहीलाई दया लाग्थ्यो। घर उजाड, अनुहार नुन खाएको कुखुरा झोक्रिएको जस्तो। नजिकै पुगेर शान्त स्वरमा रामबहादुरले भन्यो, दाजु, के भयो तपाईँलाई? दाजु रुँदै भुइँमा बस्यो। मलाई माफ गर भाइ, मैले फेरि तिमीलाई ठग्न खोजेँ। त्यो बट्टा मैले चोरेँ, तर यसले मलाई नै बर्बाद गरिदियो। रामबहादुरले गहिरो सास फेर्यो। दाजु, त्यो बट्टा धन दिने मात्रै होइन, मान्छेको मन पनि जाँच्छ। लोभ भयो भने त्यसले सबै खोस्छ। दाजु अझै रोइरह्यो। अब के गर्ने, मेरो सबै सकियो। त्यही बेला रामबहादुरले आफ्नो चाल चल्यो। उसले भन्यो, दाजु, त्यो बट्टा अहिले पनि तपाईँकै घरमा छ, तर त्यसलाई खोल्ने तरिका फरक छ। दाजु चकित भयो, कस्तो तरिका? रामबहादुरले हल्का मुस्कान दियो, मन सफा गरेर साँचो पश्चाताप गरेर खोल्नुपर्छ। दाजुले काँपिरहेको हातले फेरि बट्टा उठायो। यसपटक ऊ घुँडा टेकेर भन्यो, मलाई माफ गर भगवान, म लोभी भएँ। अनि बिस्तारै बट्टा खोल्यो। यसपटक कालो धुवाँ होइन, हल्का उज्यालो निस्क्यो। पहिले हराएका केही सामानहरू फर्किन थाले। दाजुको अनुहारमा आशा पलायो। रामबहादुरले भन्यो, दाजु, सबै कुरा एकै पटक फर्किन्न, मेहनत र इमान्दारीले मात्रै फर्किन्छ। वास्तवमा त्यो बट्टाको शक्ति सीमित थियो, तर भाइले दाजुलाई पाठ सिकाउन त्यसलाई प्रयोग गरेको थियो। उसले पहिले नै बट्टाभित्रको रहस्य बुझिसकेको थियो र कसरी खोल्दा के हुन्छ भन्ने थाहा पाएको थियो। दिनहरू बित्दै गए। दाजुले पहिलो पटक साँचो मेहनत गर्न थाल्यो। भाइसँग मिलेर खेतमा काम गर्न थाल्यो। अब उसले चालबाजी होइन, पसिना बगाउन सिक्यो। गाउँलेहरू पनि अचम्म मान्थे, भीमबहादुर त बदलियो। अन्तत दाजु फेरि सामान्य जीवनमा फर्कियो, तर यसपटक लोभ बिना। एक दिन ऊ भाइको अगाडि आयो र भन्यो, तिमीले मलाई धनभन्दा ठुलो कुरा सिकायौ, सन्तोष र इमान। रामबहादुर मुस्कुरायो, दाजु, अंशले होइन, मनले धनी हुनुपर्छ। त्यसपछि दाजुभाइ मिलेर बस्न थाले। अब उनीहरूबीच न डाहा थियो न लोभ, मात्र भरोसा र माया थियो। तसर्थ साथीहरू, जीवनमा कसैलाई ठगेर अगाडि बढ्न खोज्ने मान्छे अन्तत आफै नै पछुताउन बाध्य हुन्छ र इमान्दार भएर धैर्य राखेर अघि बढ्ने मान्छे ढिलो भए पनि अवश्य जित्छ। यो कथाले तपाईलाई के सिकायो? दाजुले पाएको सजाय ठिक थियो कि थिएन? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोस्।
यस्तै मन छुने नेपाली कथा सुन्न मन छ भने यो भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोस्।